गाइज एक्सिडेन्ट भयो यार, यहाँ अलिकति लाग्यो पुरै, यहाँ यस्तो लाग्यो पनि फेरि, अनि थोरै अलिकति यहाँनिर पनि, यहाँनिर अलिकति यो गयो लेगार्डको, अनि यहाँ थोरै अलिकति यो गयो।
कसले मोबिल चुहायो? मोबिल चुहायो।
Hello everyone, good morning. So आज चाहिँ मेरो पोखराबाट मेरो चस्मा नल्याएको है, मेरो पोखराबाट स्याङ्जा जाने प्लान छ।
ए चस्मा लिएर आइदिएको सुसा।
सो आज चाहिँ मेरो फर्स्ट बाइक राइड हो, सायद कस्तो हुन्छ मेरो यात्रा है, सबैले हेरिदिनु होला। हस्, thank you.
पन्जा छ त्यो सस्ता खाले।
धेर नाफा नखानु क्या अहिले बिहान।
होइन, मलाई त्यही अर्को खाले दिनु न।
होइन त, अर्को खालको त छैन कि मसँग।
उता स्पिड त माथिको बटन एकचोटि माथिको स्विच एकचोटि त खै गाह्रो भयो अरे नि त हौ।
ए ल
यो बेड दिन्छु रुख, गाह्रो भयो बाइकमा कहिले अब अनि हिँड्नु पऱ्यो नि त, बुढासँग हिँड्नु पऱ्यो, के गर्नु अब।
पुरै चिलायो। धेरै नखिच
बुढी के छ बाइकको राइड कस्तो लागिरहेको छ तिमीलाई?
भयो, अब त म त कहिले नि आउँदिनँ।
किन नि चित्त बुझ्यो?
यो खुट्टा पुरै झर्ला जस्तै भयो।
ए बा, त्यस्तो नभन न हौ, त्यस्तो नभन प्यारी।
ऊ के त्यो फोन हानेका रहेछन् उनीहरूले।
हो र,
आमा 10 बजे हाने।
अलि त आउनु, अलि त आउनु, देखिन्छ क्या, अलि यता आउनु। हेलो गाइज, अहिले चाहिँ हामी स्याङ्जा आइसक्यौँ लगभग लगभग। सो अब थोरै हामी बुढीलाई चाहिँ गाह्रो भयो। सो मलाई त ठिक छ, किनभने म त अब उसको राइड गरिरहेको थिएँ। सो उसको चाहिँ खुट्टा चाहिँ दुखिसकेको छ। सो दामी भइरहेको छ गाइज, राम्रो भइरहेछ, एकदम फन्टास्टिक है, बबाल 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 भइरहेछ। अब स्याङ्जाको अब हजुरहरूलाई म देखाउँछु। अनि यही बाटो चाहिँ जाने हो तपाईँको, हाम्रो चाहिँ पाल्पा हुँदै अनि बुटवल निस्किने, एभ्रिथिङ निस्किने बाटो यही हो है त। हस्, thank you.
कति नै
ए अटो हामीले फाइनेन्स गर्ने के यो स्याङ्जा
तपाईँ स्याङ्जा है त, कता हो, कता जाने?
मान्छेहरू
छ्या त यहाँ अनि हल्का गाइज एक्सिडेन्ट भयो यार, यहाँ अलिकति लाग्यो, पुरै तेल पोखेर रहेछ बाटोमा यार, के गर्ने अब।
झन् गाडी आएको भए कस्तो डेन्जरै हुन्थ्यो।
नत्र कहाँ बाइक एक्सिडेन्ट लड्छ त नि यो के?
त्यही भने मैले यहाँ लाएछ
छ्या
खुट्टा र चर्को पनि लग्यो।
यस्तो तेल रहेछ त। अनि त्यो पनि अझ म बिस्तारै आएको म,
यो केले खसाल्दै गएको कि?
त्यो तेल रोग यार, ए एक्सिडेन्ट ड्याङ कि ड्याङ भइरहेछ
उता त स्कुटीलाई उता
यहाँ, पुरै ऊ भयो नि यार, बाइक सिसे खस्यो। अनि यहाँ हल्का ऊ भयो, ए यसले जोगायो क्या हामीलाई, यसले जोगायो।
हो। पुग्यो नि त त्यो अब।
म त सिधै होला, फर्स्टचोटि आएको बाटोमा सिधै सिधै होला होइन।
हो नि बिचरा।
अब सिधै त हो नि, म त यो बाटो हिँडेको पनि छुइनँ।
सीता पनि फेरि यस्तै हो फेरि।
अनि
धन्न हजुर गाडी आएन कि झ्याप्प दोहोरो गाडी आएको त डेन्जरै हुन्थ्यो यहाँ त।
लायो
यहाँ हल्का
लाएछ कि त्यो।
त्यस्तो उसले त धेरै लाउन पर्ने हो केस हो कि।
होइन, हल्का हल्का त्यस्तो खास यहाँ भयो। यो हामीलाई लेगाडले जोगायो क्या, ठुलो गाडी भएर लेगाडले जोगायो।
अँ त्यही त, म त त्यहीँ हेरेको गाडीले त डिस्टर्ब गरेन, आइ त्यहाँनिर भयो भनिदिइरहेको।
होइन ठिक छ, त्यस्तो केही भएर रहेछ, चेक गरेको मात्रै क्या।
ऊ लट लाग्यो।
अझ भन्दा भन्दै नि यहीँ त हाल्नु।
अँ
ए अँ, सो फाइनली हाम्रो चाहिँ अलिकति एक्सिडेन्ट भयो। तिम्रो कहाँ चोट लाग्यो खै?
हातमा
यहाँ उसको यहाँ लाग्यो, मलाई चाहिँ यहाँ हल्का यहाँनिर लागेको थियो। सो ठिक छ, अब के गर्ने, बाटोमा मोबाइल एकदम छड्के उयो गरेर रहेछ।
यो नि गएको थियो
अँ सबैतिर यहाँ छोड त, सबै यो भयो। ऐना पनि लुकिङ ग्लास पनि फेऱ्यौँ होइन, नर्मली कुरा हो, अब ठिक छ।
फेरि। त्यहाँ उस भएको थियो नि त मोबिल, कसले मोबिल चुहाएर,
अब यहाँनिर अलिकति यो ऐना पनि फेऱ्यौँ, अनि थोरै अलिकति यहाँनिर पनि, यहाँनिर अलिकति यो गयो लेगाडको, अनि यहाँ थोरै अलिकति यो गयो।
मोबिल चुहाएर
मोबाइल बाटोमा चुहाउँदाखेरि गाह्रो भयो यार गाइज, यहाँ पुरै दुखिरहेछ। ठिक छ अब होइन, के गर्ने, जे हुनु थियो भइहाल्यो। यहाँनिर यार चोट चाहिँ यहाँ लगाएर रहेछ कि पुरै यहाँ यस्तो लागेको छ यार, गाह्रो भयो नि त पुरै। अनि ठिक छ गाइज, भर्खर त फेरि अघि नै
परामा।
ए भालु पहरा भनेको बाउले यही त हो नि
माथि निकालेर बसेको छ अब।
गाइज, यो चाहिँ भालु पहरा है।
त्यहाँ फेरि सबै रेकर्ड भयो होला है।
के भयो बन्द गर्दै बन्द गर्दै लडेको चाहिँ हामी यहीँनिर हो है।
यहाँबाट यहाँसम्म लडेको
एउटा भिडियो बनाउँ न,
भयो।
यहीँ लडेको गाई चाहिँ अघि हामीले यही ठाउँमा।
ए हो, त्यहाँबाट तपाईँ लड्दै आएको अनि यहाँ आएर बजारिदिएको होइन र बाइकको उसहरू।
यहाँ बाइकको देख्न सक्नुहुन्छ तपाईँले मुनि गाई है, यहाँदेखि उहाँसम्म पुगेको थियौँ हामी।
यहाँबाट यहाँबाट यी जति आएको बाइकको सबै छ।
यहाँबाट ल गाइज, यहाँ चाहिँ अलिकति सावधान भएर हिँड्नु होला है तपाईँहरू पनि। भिडियो अन गर्नु।
माओवादीले एम्बुस थापेर मान्छे कति सयजना सेना मान्छे मरेको। यहाँ डाँडा थियो, त्यो बमले सबै फुटाएको।
यहाँनिर है,
खोला पनि थियो तलपट्टि, उ त खोला तरेर आउनु पर्थ्यो, त्यो पुल बनाएको। यहाँ पुरै डाँडा थियो।
यहीँनिर यही एरियामा।
यही डाँडामा। अनि त्यो एम्बुस थापेर त्यो डाँडै भत्किएको।
आमामामा,
पुरै मान्छे यहाँ त पुरै मान्छे लासै लास,
यो डाँडा भन न यहाँ। आमामा
पुरै पुलिस थियो, 300-400जना मरेको।
आमामा, फाइनली गाइज जगत भन्ज्याङ आइसकेको छु म। जगत भन्ज्याङ ठिक छ, राम्रो छ एकदम, खुसी लाग्यो यहाँ आएर, बबाल लाग्यो, राम्रो